पारिवारिक पीडा त छँदैछ, तर पनि यो हृदयलाई धेरै थाम्नै नसक्ने अवस्थामा बसेको छु। मैले उनलाई उपचार क्रममा काठमाडौँ टिचिङमा पुर्याएको थिएँ, तर सकिएन। पैसा कमाएर हामीले केही गर्ने दाइ, समाजको सेवा गर्ने भनेर भाइहरूले मलाई यहाँ घर बनाउन लगाइदिए, घर बनाएँ। आज दैवले चुनेर लगे पनि जनतासँग मेरो अनुरोध छ कि मलाई कुनै स्वार्थ छैन, मैले केही कमाउनु छैन, मलाई केही छैन, सम्पन्न छ, भगवान्ले सबै दिनुभएको थियो, एउटा परिवार दिनुभएन, टुरो अवस्थामा छु। यसको लागि के भन्न सक्,
दर्शकहरू, नेपालीमा एउटा भनाइ छ नि, ऋण लागोस् तर दिन नलागोस्। जब दिन लाग्छ अथवा दैव लाग्छ, विकल्प एउटै हुने रहेछ, सहनु। तर सहनुको पनि त सिमाना हुन्छ नि, कति सहने, तर सहनै पर्दो रहेछ। नसहेर के गर्नु, दैव विरुद्ध उजुरी गर्ने ठाउँ छैन। आजको हाम्रो पात्र मृत्युलाई जितेर फर्केको मान्छे, तर दैवसँग हारेको मान्छे। उनकै शब्दमा भन्दा एक्लो मान्छे, टुहुरो मान्छे।
मलाई कुनै स्वार्थ छैन, मैले केही कमाउनु छैन, मलाई केही छैन, सम्पन्न छ, भगवान्ले सबै दिनुभएको थियो, एउटा परिवार दिनुभएन, टुरो अवस्थामा छु।
हुन त सुख र सम्पन्नताको लागि खासै गुनासो छैन दैवसँग शेरबहादुर खनालको, तर खुसी दिएन दैवले, र नदिएको पनि होइन। यति राम्रो सुन्दर परिवार थियो, तर एकपछि अर्को गर्दै परिवारका खम्बाहरू ढालिदियो। सबैभन्दा ठुलो पारिवारिक खुसी, त्यही खुसी एक एक गरी खोसिदियो दैवले। शेरबहादुरका माइला भाइ पूर्ण खनाल, जो समाजसेवी राजनीतिज्ञ थिए, 2074 सालको स्थानीय तह निर्वाचनमा लोकप्रिय मत लिएर निर्वाचित भएका आशाका केन्द्र बनेका थिए उनी त्यस क्षेत्रका जनताको। तर कथाले बिस्तारै वियोगान्त मोड लियो। गुल्मी जिल्लाको शान्तिपुरमा रहेको उनको घरमा अचानक आगो लाग्यो र त्यहीँ परी उनका छोराको घटनास्थलमै मृत्यु भएको थियो भने छोरालाई उद्धार गर्ने सिलसिलामा पूर्ण खनाल आगोमा जलेर गम्भीर घाइते भएका थिए र उनलाई उपचारको लागि काठमाडौँ पुर्याइएको थियो, तर उनलाई बचाउन भने नसकेको उनका दाई शेरबहादुर बताउँछन्। एउटा आशाको केन्द्रमाथि विभत्स पूर्णविराम लाग्दा यो परिवारलाई मात्र होइन, समग्रमा वडा नम्बर 3 बाटाका चौरलाई नै अपूर्ण क्षति भयो। दर्शकहरू, यो अपूरणीय घटना घटेको एक वर्ष नहुँदै शेरबहादुरको परिवारमा दैवको कठोर प्रहार पुनः दोहोरियो। कोभिड महामारीले विश्व नै आक्रान्त भएको बेला बिरामी भएकी आमालाई उपचारको लागि बुटोलमा लगेर गएका कान्छा भाइ हिमबहादुर खनालको अप्रत्याशित मृत्यु भयो भने उपचारकै सिलसिलामा आमाको पनि मृत्यु भयो। शेरबहादुर खनाल पनि त्यति बेला गम्भीर बिरामी परेपछि काठमाडौँसम्म पुगेर उपचार गर्नु परेको थियो भने लगभग आफूले नयाँ जीवन पाएको महसुस अहिले पनि शेरबहादुर गर्छन्।
र म पनि धन्य कोभिडका कारणले म पनि काठमाडौँ पुगेको थिएँ, स्टार हस्पिटलमा हेर्नुहोस्। अब त्यहाँ पनि मेरो अवस्था नाजुक थियो, यहाँ जनताहरूले सोचिराख्नुहुन्थ्यो। अब स्वर्गीय हवलदार प्रेमबहादुर खनालका सुपुत्र तिनटै जाने भए, राम राम भन्नुभएको थियो, तर सबै जनताको मायाले, हजुरहरूको आशीर्वादले, भगवान्को कृपाले गर्दा बाँचेर घर आएँ।
लगातारका वज्रपात सहन सक्ने अवस्था पक्कै पनि थिएन, तर पनि एउटा पुरै सिङ्गो परिवारको तहस नहसपछि बिस्तारै सामान्य बन्न थालेका शेरबहादुरकी धर्मपत्नीको पनि केही वर्ष पहिले भएको एउटा विपत्तिमा परी ज्यान गएको रहेछ। एकपछि अर्को गर्दै बाबा, धर्मपत्नी, माइलो भाइ, भाइको छोरा कान्छो भाइ र आमा गुमाएका खनाल यति बेला आफू एक्लो र टुहुरो भएको महसुस गर्दै हामीसँगको कुराकानीमा यसरी भक्कानिए।
यसको लागि के भन्न सक्, आज सबभन्दा ठुलो परिवार रहेछ, हेर्नुहोस्, परिवार गुमे।
माइलो भाइ एक जनप्रतिनिधि नै थिए। उनले जनताको लागि केही राम्रा काम गर्ने सपना देखेका थिए।
र मैले भाइ पूर्णले एउटा सपना देखेका थिएँ, यहाँ 15 सयको एउटा हस्पिटल बनाउने हो दाइ, जसरी पनि ल्याउने हो भनेका थिएँ। त्यो सपना छ, त्यो सपना पुरा गर्ने एउटा भाइको सपना हो।
कान्छो भाइ पनि उस्तै सहयोगी र समाजसेवी थिए। हाम्रै सप्तरङ्गी संसारमा पनि प्रसारण भएका सहयोगापेक्षी भिडियोहरू हेरेर थुप्रै ठाउँहरूमा आर्थिक सहयोग समेत गरेका थिए। त्यस्ता समाजसेवी भाइहरूका दाई शेरबहादुर खनाल एउटा पारिवारिक वज्रपछि उनै भाइहरूका अधुरा सपना पूरा गर्ने भनी पुग्ने ठाउँहरूमा सरकारी बजेट नपुग्ने र सक्ने ठाउँहरूमा आफ्नो व्यक्तिगत सहयोगबाटै भए पनि आफ्नो क्षेत्रका जनताका आवश्यकता पूरा गर्ने भन्दै यसपालिको स्थानीय तह निर्वाचनमा वडाध्यक्षको लागि उम्मेदवारी दिएका रहेछन्।
एउटा रोटी छ भने भाँचेर मैले आधी खाएर आधी दिएर हुन्छ भने पनि म त्यो दिनको लागि तयार छु।
के छन् त भाइहरूका अधुरा सपना र कसरी पूरा गर्ने योजना बनाएका छन्? यिनै विषयमा कुराकानी गर्ने गरी हामी यति बेला बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 मा आएका छौँ। भिडियो पुरै हेर्नुहोला।
नमस्कार हजुर, यो सप्तरी कार्यक्रममा यो पीडित परिवार घरमा आइदिनु भयो त हजुरलाई धेरै धेरै धन्यवाद छ। र पारिवारिक कुराका दुःख घटनाहरू त अब हजुरलाई थाहा छ, म के भन्न सक्छु र। अब हामी परिवारमा यस्तो भगवान्ले पनि हामीलाई यस्तो पीडा दिएर जानुभयो। आज मलाई कुनै त्यस्तो केही स्वार्थ थिएन, लोभ लालच थिएन। अब भाइ पूर्ण खनाल अनि भाइ हेमु खनालप्रति हामी धेरै दुखी छौँ, परिवारमा गुमाएको पीडा। र आज एक्लो टुरो महसुस भएको छु, जुन परिवारका सदस्यहरू गुमाएको छु। तर पनि म आफ्नो व्यक्तिगत चाहनाभन्दा पनि ती भाइहरूका सपना, ती चाहनालाई धेरै यो हृदयमा गमन गरेर राखेको छु। अब यसलाई म के भन्न सक्छु, पारिवारिक पीडा त छँदैछ, तर पनि यो हृदयलाई धेरै थाम्नै नसक्ने अवस्थामा बसेको छु। र स्वर्गीय भाइ पूर्ण खनालले 2074 सालमा एउटा स्थानीय चुनाव गर्दै गर्दा विजय पनि प्राप्त गरिदिनु भएको थियो यहाँका जनताले भोट दिएर। तर उनको एउटा सपना थियो, यो बाटाकचौरमा यहाँका सुखी जनता हुन् अनि सम्पन्न बाटाकचौर भन्ने एउटा नारा थियो भाइको। तर आज उनी मेरो माझमा छैनन्। मैले उनलाई उपचार क्रममा काठमाडौँ टिचिङमा पुऱ्याएको थिएँ, तर सकिएन। यिनै कारण भए आज उनको परिवार पनि बुहारी रूपा खनाल, छोरा सञ्जय खनाल यहाँदेखि 7 किलोमिटर बाहिर शान्तिपुर बजारमा बस्छन्। तर जुन अवस्था र पीडामा बसेको थियो तपाईँहरूलाई थाहै छ। र भाइ स्वर्गीय पूर्ण खनाल, स्वर्गीय भाइ हेमु खनालले यस्ता सपना देखेका थिए, यहाँका दुखी पीडित जनताको हामी साम दण्ड भेद के हुन्छ, हामीले कमाएर पैसा लिएर जाने होइन, समाजमा लगाउनु पर्छ भनेर भाइहरूले मलाई यहाँ राखेका थिए। म पनि यही ठाउँमा हुर्के बढेँ। मेरो पनि अहिलेसम्म बुटोल बास घर केही छैन। यो समाजको सेवा गर्छु र त्यही भाइहरूका सपना पुरा गर्छु भनेर फेरि मलाई एउटा के हुँदो रहेछ भन्दा पार्टीमा नलाइ नहुनु कारणले गर्दा म एमालेबाट एउटा टिकट पाएर प्रतिनिधिको रूपमा उठिएको छु। भाइ स्वर्गीय पूर्ण खनाल पनि एमाले थिए र उनका एउटा सपना थियो हजुरको यो बाटाकचौरलाई जुन दुखी गरिब जनताहरूलाई अघि लाने, पैसा कमाएर हामीले केही गर्ने दाइ, समाजको सेवा गर्ने भनेर भाइहरूले मलाई यहाँ घर बनाउन लगाइदिए, घर बनाएँ। आज दैवले चुनेर लगे पनि जनतासँग मेरो अनुरोध छ कि मलाई कुनै स्वार्थ छैन, मैले केही कमाउनु छैन, मलाई केही छैन, सम्पन्न छ, भगवान्ले सबै दिनुभएको थियो, एउटा परिवार दिनु भएन, टुरो अवस्थामा छु, मातापिता पनि गुमाएँ, भाइहरू पनि गुमाएँ, यो अवस्था यस्तै छ। यसको लागि के भन्न सक्, आज दादा सबभन्दा ठुलो परिवार रहेछ हेर्नुहोस्, परिवार गुमेँ, तर पनि मैले हिम्मत हारेको छैन। यहाँका बाटाकचौरवासीलाई जो निम्न आयवर्ग भएका व्यक्तिहरू छन् उनलाई चाहिँ सम्पन्न गर्ने मेरो उद्देश्य हो। र मैले भाइ पूर्णले एउटा सपना देखेका थिए, यहाँ 15 शैय्याको एउटा हस्पिटल बनाउने हो दाइ, जसरी पनि ल्याउने हो भनेका थिए। त्यो सपना छ। त्यो सपनालाई मैले मेरो आय स्रोतबाट कति हुन्छ र सरकारसँग कति ल्याउन सक्छु, त्यो सपना पुरा गर्ने एउटा भाइको सपना हो। र यता दुई दुईटी बुहारी पनि हेर्नुपर्ने छ, यिनको पनि उद्देश्य छ समाजको सेवा गर्ने। बुहारी त यहाँबाट 6-7 किलोमिटर शान्तिपुरमा बस्छन् रूपा खनाल, अब छोराले पढ्दैछ सञ्जय खनालले। यतातिर भाइ हेमुको पनि एउटी बुहारी छन् यहाँ, एउटी छोरी छन् 10 वर्षकी, उनलाई पनि पारिवारिक जिम्मा महिला दिएर गएका छन्। उनका तमाम हेर्नु परेको छ। दुःखम सुखम त आफ्नो हुन्छ, तर पनि त्यही समाजमा केही गर्छु भनेर म अगाडि सरेको छु। हजुर यो सप्तरी कार्यक्रम लिएर यहाँ आइदिनु भयो, मेरा दुःखलाई बिसाउने ठाउँ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब मानवीय जीवनमा यस्ता दुःख घटना मलाई यस्तो अरूलाई नपरोस्, जुन भगवान्ले दुःख दिएर मलाई यहाँ दिए पनि मैले सामना गरेको छु कि अझै पनि म यहाँका बाटाकाचोर जनताले 2019 सालको यो स्थानीय निर्वाचन आउँदै गरेको छ, त्यसमा मेरा कुनै स्वार्थ पूर्व आग्रह केही नरहेर मैले मेरा समाजलाई सेवा गर्ने एक फेर मौका दिनुहुनेछ भन्ने म आशामा छु।
हजुर, अब यहाँ प्रश्न गर्नुपर्ने खासै मैले ठाउँ देख्दिनँ, हजुरले स्पष्ट पारिसक्नु भएको छ कि भाइहरूको सपना पुरा गर्नु र त्यो सपना भनेको समाजसेवा थियो। त्यो समाजसेवा गर्नको लागि मैले यहाँको एउटा अभिभावकीय भूमिका पाउने ठाउँमा म पुगेँ भने जनताको सेवा गर्न सक्छु र भाइहरूको सपना पनि पुरा हुन सक्छ भने सँगसँगै यहाँका जनताहरूलाई पनि मैले खुसी दिलाउन सक्छु भन्ने तपाईँको सपना छ। सपना आफैमा राम्रो छ। यो पुरा भएको खण्डमा मलाई लाग्छ हजुरको दुई भाइको मृत आत्माले पनि पक्कै पनि शान्ति त्यहाँनिर पाउनेछ। यो हुँदै गर्दाखेरि अलिकति विषय राजनीतिक पनि हुँदो रहेछ, हुन्छ। मलाई लाग्छ यो हजुरसँग मैले खास मलाई त के नै छ र होइन, मैले तपाईँसँग इन्टरभ्यू लिनुको पछाडि कुनै स्वार्थ छैन, मात्रै यो हो कि एउटा पारिवारिक विचलनपछि फेरि पनि त्यो समाजसेवालाई निरन्तर जोड्न चाहनु भनेको पनि चान्चुने कुरा होइन र त्यो सपना यसरी जोड्नु भएको छ। यो कुराहरूलाई हामीले सार्वजनिक गरिसकियो भने यस्तै पीडामा पर्ने अरू पनि हुन सक्नुहुन्छ, उहाँहरूको लागि पनि एउटा प्रेरणा पनि हो। त्यो उद्देश्यसहित पनि मैले आज तपाईँलाई जोड्दैछु, विशेष गरेर तपाईँको पारिवारिक पीडालाई जोड्न खोजेको हो मैले, होइन। सँगै अब राजनीतिक कुरा हुने भएको कारणले गर्दाखेरि कुन राजनीतिक पार्टीसँग तपाईँले टिकट लिनुभएको छ र अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा म यहाँ आएर मात्रै थाहा पाएँ अहिले, होइन। यो मलाई खासै महत्त्वको विषय, चासोको विषय छैन, त्यो चासोको विषय यहाँको जनताहरूलाई पक्कै पनि छ होला, गर्नुहुनेछ। र यहाँनिर अब विषयहरू जोड्दै गर्दाखेरि भाइहरूको सपनाहरू एकतिर छँदैछ, होइन। र तपाईँ जननिर्वाचित भइसकेपछि, यहाँको प्रतिनिधि भइसकेपछि तपाईँका छुट्टै योजनाहरू के छन्, तिनी कुराहरू पनि त महत्त्वपूर्ण हुन्छन्, होइन। घोषणापत्र अहिले दिनुभएको छ, पक्कै पनि जनताको हातमा पुर्याउनु भएको छ। के छन् अलिकति फरक कुराहरू, त्यो कुरा अलिकति हजुरलाई यहाँ जोड्न लगाउँछु।
धन्यवाद। मेरा एउटा राजनीतिमा लागिसकेपछि आफ्नो स्वार्थभन्दा पनि समाजलाई सेवा गर्नु ठुलो उद्देश्य हुन्छ र म स्वर्गीय भाइ पूर्ण खनाल एउटा राजनीति पात्र थिए र उनी नेकपा एमालेमा लागिरहेको हुनाले म पनि त्यही पार्टीबाट जोडिएँ र मैले भाइको सपना एउटा थियो, त्यो सपना के थियो भन्नुहुन्छ भने उनले जुन उद्देश्य लिएर यहाँ आएका थिए, जुन 74 सालको स्थानीय चुनावमा जितेर उनले पुरा गर्न पाएनन्, चान्चुन 24 महिना मात्रै कार्यकालमा बसे, त्यही पनि कोभिड महामारीको ठुलो एउटा महारोगले हात हाल्यो विश्वव्यापी। त्यो बेला पनि उनले सानातिना काम गरिरहेका थिए, दैवले झुक्काएर गयो। त्यसपछि म स्वर्गीय भाइ हेमु छन्, दुई भाइ त छौँ नि, भाइ पूर्णका सपना पुरा गरौँला भनेका थियौँ, तर उनलाई पनि हजुरको 2077 साल वैशाख 29 गते दैवले चुनेर लग्यो र पूजनीय माता भाइ गए पनि आमा हुनुहुन्छ, माता हुनुहुन्छ भनेको थिएँ। उहाँलाई पनि 2077 साल जेठ 24 गते चुडेर लग्यो र म एक्लो टुरो अवस्थामा भएँ र मैले यो आत्मा भगवान्का साँची सामेर राखेँ र म पनि धन्य कोभिडका कारणले म पनि काठमाडौँ पुगेको थिएँ, स्टार हस्पिटलमा हेर्नुहोस्। अब त्यहाँ पनि मेरो अवस्था नाजुक थियो, यहाँ जनताहरूले सोचिराख्नुहुन्थ्यो। अब स्वर्गीय हवलदार प्रेमबहादुर खनालका सुपुत्र टिन्टै जाने भए राम राम भन्नुभएको थियो, तर सबै जनताको मायाले, हजुरहरूको आशीर्वादले, भगवान्को कृपाले गर्दा बाँचेर घर आएँ। म 8-10 महिना त म बाहिर पनि निस्किनँ, तर केही न केही अब सङ्घर्ष हो जीवन, गर्नुपर्दो रहेछ भनेर मैले अहिले 19 सालको वैशाख 30 गतेको उम्मेदवारी दिएर म फेरि एउटा यस्तो प्रतिबद्धता, भाइका सपना त छँदैछन्, मैले आफ्नो व्यक्तिगत स्वार्थलाई बाहिर राखेर कुनै राजनीतिसँग पूर्व आग्रह नराखेर मैले एउटा हेर्नुहोस् यो स्वास्थ्यमा ध्यान दिएको छु। स्वास्थ्य जनता होइन, यो राज्यको पनि एउटा दायित्व हो कि यहाँका जनताले चाहिँ स्वास्थ्यमा निःशुल्क उपचार पाउनुपर्छ। अहिले हजुरको सबभन्दा ठुलो स्वास्थ्य नै हो जीवन, स्वास्थ्य रहेसम्म सबै कुरा हुन्छ। र मैले स्वास्थ्यमा ठुलो एउटा चुनौती पनि छ भन्छन्, यो कहाँबाट ल्याउँछ र के गर्छ र भन्छन्, मान्छेले चाह्यो भने हुन्छ। राज्यसँग लडेर हाम्रो एउटा 15 शैय्याको एउटा हस्पिटल यहाँबाट गयो, त्यसलाई निरन्तरता दिएर स्वास्थ्य जनता सुखी बाटाकचौरवासी भन्ने मेरो प्रतिबद्धता छ। दोस्रो यो खानेपानीका मुहानहरू हेर्नुहोस्, यिनलाई अहिले नेपालमा यत्रो जलस्रोतको धनी देश नेपाल चिनिन्छ, तर चाहिँ अहिलेसम्म यहाँ तपाईँको एउटा पानी खान नपाएर मान्छे त्यो अवस्थामा छन्। अब यो राज्यले दिने सुविधाबाट वञ्चित भएका जनताहरूलाई एउटा सानो काम गर्न जाँदा पनि अब टाइममा सुविधा नपाउने, अब राजनीति पात्र जितेर गइसकेपछि तपाईँको टाइम नदिने, त्यस्ता अनेक खाल छन्। त्यो सुविधा मैले दिन्छु भन्ने मेरो चाहना छ। र हजुरको अरू कुराहरू हुन्छन्, जस्तै हाम्रो विद्यालयहरूमा सरकारी विद्यालय साह्रै इङ्ग्लिसमा कमजोरी छ। अनि यहाँ पनि एउटा कोही इङ्ग्लिस मिडियम सरकारी विद्यालयमा नि इङ्ग्लिस मिडियम खोल्न सकिन्छ भन्ने सुनेको छु। त्यो पनि राज्यसँग सहकारी गरेर अब त्यसमा पनि जोड्ने मेरो लक्ष्य छ। पक्कै पनि अब हजुरहरूले साथ दिएर यस्तै अब भयो भने म सफल हुन्छु भन्ने छ। र मैले एउटा के भन्छु भन्दा मेरा बाटाकचौर आदरणीय दाजुभाइ दिदीबहिनीप्रति म कुनै स्वार्थ छैन। मैले कुनै जग्गा जमिन किनेर मेरा नाममा कुनै घरघडी छैनन्। मैले यहीँ बास बनाएँ, यही हो मेरो आफ्नो पैतृक सम्पत्ति भन्ने पनि अब मैले जे गरे पनि र आज यो अवस्थामा छु। र अझै पनि मैले यिनी बाटाघाटा पुल कुलेसाहरू राज्यले दिएका सुविधाहरू मैले उपयोग नगरेर म आफ्नै सुविधामा मैले अहिले पनि यो सप्तरङ्गी मिडिया मार्फत भन्छु, मैले राज्यले दिएका ती गाडी घोडा सुविधा मैले प्रयोग गर्ने छैन। मेरो आफ्नै गाडी छ, मैले जनताको सामु भनिरहेको छु। र विशेष गरेर मैले वार्ड नम्बर 1 देखि 9 सम्म बसेका निम्न दुखी आय स्रोत कम भएका अनि क ख वर्गमा पर्नेलाई बिजुलीका विषय मिटरहरू उठ्छन्, त्यो पैसा बुझाउन नसक्ने, त्यो पनि राज्यका सुविधाबाट कतैबाट कर मिलाउने। दोस्रो खानेपानीको मिटर बक्समा तपाईँको पैसा उठेको हुन्छ, उहाँहरूले 60-70 रुपियाँ महिनाको तिर्न नसक्ने, त्यस्ता आय व्यय भएका व्यक्तिलाई मैले पहिलो प्राथमिकता राख्नेछु। हुने खाने त त्यसै हुन्छ। जो गरिबीको पीडामा हामी यहाँ बसिरहेका छौँ, गाउँमा त्यो दूरदराज बसेका हेर्नुहोस्, या खिरकटेदेखि बाउनथोकसम्म जुन पीडामा हुनुहुन्छ जनताहरू, धेरै कामहरू छन्, तिनी कामहरूलाई निहालेर अब यहाँका जनता आदरणीय गाउँवासी दिदीबहिनीहरूसँग बसेर छलफल गरेर राज्यले के दिन्छ र के ल्याउन सकिन्छ भनेर त्यो निहालेर ती विकासहरू खोजेर मैले अब हरदम सहयोगमा लागिरहनेछु। र मैले राज्यप्रति गइसकेपछि मैले कुनै गैर जिम्मेवारी काम गर्ने छैन, म भ्रष्टाचारमा लाग्ने छैन भन्ने मेरो यो बाचा पनि छ। हजुर
राज्यबाट आउने जुन बजेट रहन्छ त्यसलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्नु त एउटा जिम्मेवारीको कुरा भइहाल्यो। तपाईँले अघि थोरै कुरा जनाउनु भएको थियो, राज्यबाट आउने कुराहरू आफ्नो ठाउँमा छँदैछ र मेरो आफ्नो कमाइ जुन हुन्छ होइन, आफ्नो पेसा व्यवसायबाट हुने कमाइलाई पनि मैले समाजसेवामा जोड्नेछु र ती राज्यबाट नपुगेका ठाउँमा पनि म आफ्नो त्यो त्यताबाट ल्याउने भन्दा नि मेरो खर्च गरेर पनि अगाडि बढ्नेछु भनेर भन्नुभएको छ, अघि भन्नुभएको थियो।
हजुर हजुर हजुर
भने योभन्दा अगाडि पनि त्यस्ता केही सामाजिक कार्यहरूमा त्यस्तो रकमलाई व्यक्तिगत खर्च त्यो गर्नुभएको छ अथवा अब गर्ने योजना छ?
मैले योभन्दा अघि पनि गरेको छु। जस्तै यिनी वार्डमा प्रत्येक टोलमा क्लबहरूलाई मैले केही न केही सानोतिनो रकम भए पनि सौजन्य गरेको छु। र हिजो अब यी भन्ने गर्छन् खालीमै यसको ध्यान बढी हुन्छ भन्छन्, किन भन्दा त्यहाँ दिनदुखी जनताहरू धेरै पीडित छन्। र त्यहाँ मैले एउटा मिलिजुली क्लबलाई एउटा खेलकुद मैदानको साह्रै अभाव, विद्यालयमा तारबार भइसकेको अवस्था, सार्वजनिक ठाउँको अभावले गर्दा खेत किन्न पर्यो र त्यो खेतमा पनि मैले अलिअलि त्यहाँको यो मिलिजुली क्लबको अध्यक्षलाई मैले केही सहयोग गरेको छु। त्यो चान्चुन हजुरको मेरै आफ्नै खल्तीबाट मेरो पसिनाबाट मैले 2 लाख रुपियाँ त्यो क्लबलाई सहयोग गरेँ।
र अहिले त्यहाँ भाइहरू खेलिराख्नु भएको छ, त्यहाँ धेरै अधुरा कामहरू छन्, त्यो मुखले भन्दा पनि गरेर देखाउनु पर्छ भनेर मैले आफ्नो पसिनाबाट कमाएको पैसा अलिकति एउटा रोटी म खान्छु भने आधी भाँचेर अरूलाई खुवाउनु पर्छ भन्ने उद्देश्यले अब छत्र महाराज मन्दिरमा एउटा सिँढीको व्यवस्था गर्नको लागि त्यहाँ पनि 50,000 चान्चुन मैले सहयोग गरेँ। अब हाम्रै आफ्नै गाउँलाई थाती राखेर मैले आफै जन्मेको ठाउँलाई छोडेर हजुरको विद्यालयमा हजुरको त्यस्तै सौजन्य गरेका छौँ। अब मेरै परिवारबाट पनि अब बुहारी रूपा खनाल, छोरा सञ्जय खनाल मार्फत शारदा माविलाई पनि हामीले स्वर्गीय भाइ पूर्ण खनालका नाममा 3 लाख अक्षय कोष खडा गरेका छौँ। र स्वर्गीय मेरै पिताका नाममा हजुरको जनता प्रावि छिसखोलामा हजुरको लगभग 1,20,000-30 हजारको एउटा अक्षय कोष छ, त्यो पनि त्यहाँ हेड सरहरूले परिचालन गर्नुहुन्छ। त्यस्तै आधारभूत ज्ञानोदय विद्यालयमा पनि हामीले 50,000 रुपियाँ भनेका छौँ, तर दिइए होइन, यो दिन्छु मैले। अब यो बुहारी पनि यसमा रूपा खनालले पनि मेरो भाइ स्वर्गीय पूर्ण खनालको नाममा केही गर्नुपर्छ भनेर सहयोग गरेकी छन्। उनले खाल्ले ज्ञानोदय आधारभूत विद्यालयलाई 50,000 र हजुरको सरी खाल्ले बाल विकास आधारभूत विद्यालयलाई 50,000 र ज्ञानोदय आधारभूत विद्यालय बाटाकचौरलाई 50,000 भनेकी छन्। र मैले त्यहाँ पूजनीय स्वर्गीय बाबाका नाममा 35,000 थपेर 85,000 मैले खाल्ले विद्यालयलाई थप्ने अक्षय कोष अब स्वर्गीय भाइ पूर्ण खनाल र स्वर्गीय भाइ हेमु खनालका नाममा अक्षय कोष राख्ने विचार छ। त्यो कुरा भएछ। पैसा मैले त्यहाँको विद्यालय व्यवस्थापनको अध्यक्षलाई आउनुहोस् लिन भनिरहेको छु। उहाँ कुनै कारणवश सम्पर्कमा अलिक टाढिनु भएको छ, बिजी हुनुहुन्छ होला कतै। त्यस्तै हजुरको मैले यो उसमा पनि सत्यावती माता मन्दिरमा पनि मैले 5,000 रुपियाँ सहयोग गरेको थिएँ। र हजुरको त्यहाँको ज्वालामुखी क्लबलाई पनि मैले 5,000 सौजन्य गरेको थिएँ गत मुक्सिरमा। त्यहाँ एउटा कार्यक्रम थियो दिवाली पूर्णिमाको। र मैले यस्तै सानतिना अब सबैलाई सौजन्य गरिरहेको छु। मैले भने हजुरलाई अघि पनि एउटा रोटी छ भने भाँचेर मैले आधी खाएर आधी दिएर हुन्छ भने पनि म त्यो दिनको लागि तयार छु। र मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, म समाजको लागि केही न केही गर्ने उद्देश्यले मेरोभन्दा पनि ती भाइहरूकोले गर्दा गर्नुपर्ने मलाई ऊ छ।
तपाईँ अहिले राजनीतिमा तपाईँको पूर्व तयारी केही पनि थिएन।
नै थिएन मेरो त्यस्तो कुनै, मैले यहाँ चाहना पनि थिएन। र किन भन्दा स्वर्गीय भाइ पूर्ण खनाल गइसकेपछि पनि अब हेमु छ, ऊ कान्छो भाइ छँदाछँदै अब म पनि अब अहिले 54 वर्षमा लाएँ हेर्नुहोस्। अब मैले के गर्न सकिन्छ र, अब कोभिडले धन्नै गइएन, नगर्ने भन्ने थियो। तर एक्कासी अब मैले बुहारीलाई पनि भनेको थिएँ, रूपालाई केही गर्नुपर्छ है भनेको थिएँ। उनले भनिन् दाइ म धेरै टाढा छु, अब म गाउँमा गएर टाइम दिन पनि सक्दिनँ, एक्लै छु, अब बाबुलाई पनि पढाउनु पऱ्यो भनिन्। हुन्छ त्यस्तो भए अब पार्टीले यदि दिएछ र सहयोग गरेछ, टिकट पाइएछ भने हुन्छ भनेर मैले अब एक्कासी हजुरको यो अपरझट पर्यो, यस्तो राजनीति गर्नुपर्छ अब मैले चाहिँ भन्ने थिएन। भाइहरू हिँडेको बाटो अब बाध्यताले हिँड्नुपर्ने मलाई समय परिस्थितिले यस्तो बनायो। र म त्यस्तो अहिलेसम्म त्यस्तो त मैले नाना नेगेटिभ सोचाइ र नराम्रो त्यति व्यवहार त छैन। अब गर्दा पर्दा केही त्रुटि हुन्छन्, त्यसलाई ध्यानमा राखेर सच्चाइ रहेको छु। किन भन्दा म अब पुरै पहिलेदेखि झोला बोकेर आएको कार्यकर्ता पनि होइन हेर्नुहोस्। अब यो मिडियामा बोल्न पनि अब अलिअलि अकमकाउने स्थिति हुन्छ, किन भन्दा हामीले यो फर्स्टचोटि यो सप्तरङ्गी कार्यक्रम ल्याइदिनु भयो घरमा, हजुरलाई धेरै धेरै धन्यवाद छ। र आउँदा दिनहरूमा पनि हजुरले अब 5 वर्षसम्म यदि जनताले दिनुभयो र मैले गर्दै गर्दा हजुरले फेरि यही प्रश्न सोध्न मेरो घरमा आइदिनुहुन्छ र तैँले यो यो बोलेको थिइस् के भयो भनेर हजुरले सोधिदिनुहुन्छ भन्ने आशा पनि छ।
यदि तपाईँले जित्नुभयो भने त्यति बेला म तपाईँसँग भन्दा पनि यहाँको जनताहरूसँग कुरा गर्नेछु।
हजुर धन्यवाद छ। अब त्यो राम्रो कुरा गर्नुभयो र मेरा विचारहरूलाई मैले सही ठाउँमा सदुपयोग गर्नेछु र जनतालाई जुन जुन मैले घोषणापत्र दिएको छु, मैले त्यस्तै 8वटा घोषणापत्र छन्, 2-3टा नभए पनि अझ हजुरको एउटा दुईवटा नपुग्लान्, अरू बाँकी काम मैले भनिसकेँ।
कस्ता छन् ती पुरा नहुने जस्तो लागेका विषयहरू के छन् ती?
त्यो सरकारको मापदण्डभित्र पर्ने काम त हो, तर यदि केन्द्रमा सरकार भएन भने त्यो योजना ल्याउन अलि ऊ हुन्छ कि भन्ने जस्तो छ र त्यसमा मिल्नुपर्ने हो र त्योलाई
त्यो माथिबाटै त्यो मिल्नुपर्छ। त्यो अहिले चाहिँ घर दैलो अभियान गर्दै पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ तपाईँले त्यो भन्नुभएको छ जनताहरूलाई अहिले के त्यो हुन्छ, यिनी पनि पुरा हुन्छन् भन्नुभएको छ?
होइन, मैले त्यो भनिरहेको छु। त्यो उहाँहरूलाई एउटा दुईवटा काम चाहिँ अलिक कठिन हुन्छन् कि घोषणापत्रमा त मैले राखेँ, किन भन्दा भौगोलिक बनावटले पहाडी क्षेत्र हो होइन। मैले एउटा दुध भण्डारको एउटा चिस्यान खोल्ने ठुलो सपना थियो, किन भन्दा त्यो भाइको पनि कुरा थियो, त्यो चाहिँ एउटा पहाडी भूभाग हो, बाटो यातायातले गर्दा कहीँ होइन ती दुध ढुवानी गर्न ल्याउन लाने अलिक समस्या हुन्छ कि भन्ने मेन त्यहाँनिर म कन्फ्युज छु। अब त्यो किन भन्दा यातायात ढुवानी गर्नुपर्ने, यो दुध सही समयमा चिस्यान केन्द्र नभए पनि ठाउँमा पुर्याउनु पर्ने र त्यसले गर्दा त्यसमा अलिक कन्फ्युज जस्तो छु। तर यदि आँटेर भगवान्ले साथ दिनु हो भने त्यो पनि पुरा हुन्छ कि भन्ने छ। त्यही काममा अलिकति कन्फ्युज छु म। हेर्नुहोस्,
लगभग हामी कुराकानी गरिसकेका छौँ। अलिकति पारिवारिक कुरालाई जोड्न खोजेको थिएँ, सँगसँगै माहौल पनि त्यो भएकोले अलिकति राजनीतिक विषय पनि प्रवेश गर्यो। हजुरले यहाँ आफूले देखेका सपना र यो ठाउँलाई कसरी सुखी र खुसी बनाउन सकिन्छ, विकसित गराउन सकिन्छ, सरकारबाट आउने बजेटलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू पनि जोडिहाल्नुभयो प्रसङ्गमा। केही छ भने भन्नुहोला, अन्तिममा हामी छौँ।
त्यही त मैले हजुरलाई भनिसकेँ। अब फेरि पनि कुरो दोहोऱ्याएँ, अब राज्यले दिएको सुविधा छँदैछ होइन, त्यो सुविधालाई कार्यान्वयन गर्ने क्रममा कतै अपुग भयो, मसँग 2-4 रुपियाँ एक्स्ट्रा बच्यो मेरो घरको, यदि राज्यले नदिए पनि मेरो घरको लगाएर भए नि मैले 3 दिन दुखीहरूलाई जस्तै ठुलो मेरो धोको छ, त्यो भाइको पनि एउटा चाहना थियो, स्वर्गीय भाइ पूर्ण खनालहरूको। मैले काम गर्दै जाँदा मेरो मात्रै नभएर स्वर्गीय भाइहरूको पनि एउटा सपना पुरा हुनेछ। स्वर्गीय माता पिता सबै परिवारमा होइन एक्लो टुरो छु, मलाई कुनै सम्पत्तिप्रति लोभ लालचा मोह छैन। मैले राजनीति गर्छु भनेर यिनी समाजको कार्य गरेको होइन, केही गर्नुपर्छ, हामी मानव जीवन हो, धरतीमा आएर केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले भोलि मरेर लाने त केही छैन, समाजसेवाप्रति समर्पित भएर मैले काम गर्नेछु। र मैले काम गर्दै जाँदा मलाई धेरै जिम्मेवारी छन्। एउटा पार्टीको प्रतिबद्धता एकातिर हुन्छ र एउटा सरकारको जिम्मेवारी एकातिर हुन्छ र घरको जिम्मेवारी पनि हुन्छ। र मैले जहाँ जे जस्ता काम गरेको छु राम्रै गरेको छु र आउँदा दिनहरू पनि तिनी काम पुरा गऱ्यो भने पक्कै पनि मेरा भाइहरूको बाबा आमाको स्वर्गमा बास हुनेछ भन्ने मेरो चाहना पनि छ। र उहाँहरूप्रति श्रद्धा सुमन गर्दै मैले बोलेका कुरालाई यहीँ समापन गर्छु। हस्त नमस्कार गरेँ मैले हजुरलाई।